दर्शकवृन्द, मदिरा, रक्सी अर्थात् अल्कोहलले मान्छेहरूबाट धेरै पटक अपमान र लान्छना सहेको छ। तर जबदेखि मान्छेलाई कोभिड-19 भाइरसले आक्रमण गर्यो, त्यसका विरुद्धको लडाईँ यसले नै लडिरहेको छ। कुनै समयमा छिछि रक्सी भन्नेहरू तथा गङ्गाजल र गौमूत्र छर्केर आफूलाई शुद्ध पार्नेहरू समेत अहिले अल्कोहलले हात सफा गर्न बाध्य छन्। त्यसैले विगतमा अल्कोहलले जे जति जस्तो पापको भागीदार भएको थियो, यसपटक यसले आफ्नो पाप मोचन गरेको छ भन्दा अत्युक्ति हुँदैन। त्यस्तै पटक पटक अपमान सहनेमा सुर्ती चुरोट अर्थात् धुम्रपान पनि हो। सरकारले जहिले पनि हरेक रोगको जड रक्सी र चुरोटलाई ठहर्याएको छ। त्यसैले हरेक बजेट भाषणमा यसको कर बढाउँछ सरकारले। सरकार, डक्टर, टिभी, पत्रपत्रिका, वर्ल्ड हेल्थ अर्गनाइजेशन, साथीभाइ, आफन्त सबैले धुम्रपान स्वास्थ्यको लागि खराब छ भनिरहेका छन्। मैले पनि त्यही भन्नु परिरहेको छ। तापनि 5000 वर्षभन्दा बढीदेखि मदिरा र 2000 वर्षभन्दा बढीदेखि सुर्तीजन्य पदार्थ मान्छेले सेवन गर्दै आइरहेको छ। यतिका लामो समयदेखि मान्छेले यो सुर्ती सेवन किन गरिरहेको छ, यो एउटा अनुत्तरित प्रश्न नै रहेको छ। रक्सी ठिक हो कि बेठिक, त्यसको बहसलाई यहीँ छोडिदिएर हामी सुर्ती सेवनबारे केही चाखलाग्दा 10 तथ्यहरू हेरौँ। मान्छेले सुर्ती सेवन गर्न थालेको अनुमानित 2000 वर्षभन्दा बढी भइसक्यो। 1493मा क्रिस्टोफर कोलम्बस अमेरिकाबाट युरोप फर्किँदा उनलाई त्यहाँका स्थानीय रेड इन्डियनहरूले सुर्ती उपहार दिएका थिए। तर उनले ल्याएको सुर्ती कसरी उपभोग गर्ने भन्ने युरोपमा कसैलाई पनि जानकारी थिएन। तर यसबाट चाहिँ के प्रश्न बुझिन्छ भने सुर्तीजन्य पदार्थको उपभोग चाहिँ 14औं शताब्दीदेखि नै अमेरिकामा भएर आइरहेको रहेछ भन्ने प्रश्न हुन्छ। सन् 1571मा एकजना स्पेनिस डक्टर निकोलस मगडेसले History of the Medicinal Plant of New World नामको पुस्तक प्रकाशित गरेका थिए, जसमा उनले 36 किसिमका रोगमा सुर्ती सेवनले गर्ने लाभबारे लेखेका थिए। नेपालमा 104 वर्षसम्मको लामो आयु बाँचेका दिवंगत वीर नारायण चौधरीको हातबाट कहिले तमाखु छुट्दैन थियो। सुर्ती सेवन गर्नेहरूलाई बिर्सने रोग अर्थात् अल्जाइमर्स हुने खतरा कम हुन्छ। यो कुरा चाहिँ अप्रमाणितै कुरा हो, तर मैले चाहिँ एक दुईटा वेबसाइटमा यो कुरा भेटेको थिएँ। यसलाई ठोकुवा गरेर म भन्न सक्ने अवस्थामा चाहिँ छैन, तापनि इन्फर्मेसनको लागि यहाँ तपाईँहरूसँग सेयर गरिरहेको छु। दक्षिण कोरियाका कोभिड-19 का सङ्क्रमित मध्ये धुम्रपान नगर्ने युवा उमेरका महिला बढी छन्। केन्ट सेप्कोविच नयाँ पत्रिका दैनिकमा लेख्छन्। केन्ट सेप्कोविच न्युयोर्कका सङ्क्रमण रोग नियन्त्रण विशेषज्ञ हुन्। यो कुरो नयाँ पत्रिकाले सीएनएनलाई उद्धृत गरेर लेखेको छ। त्यसै गरी dailymail.com युकेले हालै प्रकाशित गरेको लेखमा कोरोना भाइरस र धुम्रपानबारे केही नयाँ तथ्यहरू दिएको छ, जसमा धुम्रपान गर्ने व्यक्तिहरूलाई कोभिड-19 भाइरसले कम असर गरेको तथ्यबारे उसले बिजार्डली स्ट्रङ अर्थात् विचित्र तरिकाले बलियो भनी लेखेका छन्। यो कुरा उनले युनिभर्सिटी कलेज लन्डनका सरुवा रोग विशेषज्ञ प्रोफेसर फ्रान्कोइस बलसको भनाई उल्लेख गर्दै लेखेको हो। उता साइटमा दिएको तथ्याङ्क अनुसार चीनमा सङ्कलित डाटा के छ भने धुम्रपान नगर्नेहरूको तुलनामा गर्नेहरूलाई कोभिड-19 को सङ्क्रमण 23.6% को तुलनामा स्मोकर्स 6.5% देखिएको छ। यसको लिङ्क तल मैले डिस्क्रिप्सनमा दिएको छु। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोलको अध्ययन अनुसार कोरोना पोजिटिभ देखिएका 7000 सङ्क्रमित मध्ये कुल 14% अमेरिकीहरूमध्ये 1.3% मात्र धुम्रपान गर्ने व्यक्ति थिए। सीडीसीका अनुसार तुलनात्मक रूपले भाइरस सङ्क्रमितहरूमध्ये धुम्रपान नगर्नेहरूको तुलनामा तुलनात्मक रूपमा उनीहरूको आइसियुमा मृत्यु हुने ठुलो सम्भावना न्यून छ। यसो हुनुको कारण प्रष्ट नभएको डेली मेलले लेखेको छ। धुम्रपानबारे उल्लेखित 10 तथ्य दिनुको उद्देश्य पाठकहरूलाई धुम्रपान गर्न उक्साउनु कदापि होइन। यसका अलावा धुम्रपानबाट हुने हानि पनि प्रशस्त छन्।
धुम्रपान नगर्नेको तुलनामा गर्नेलाई फोक्सो क्यान्सर हुने अत्यधिक सम्भावना रहेको तथ्यहरूले देखाएको छ। अमेरिकाको Center for Disease Control for प्रिभेन्सनले दिएको तथ्याङ्क अनुसार धुम्रपानका कारण विश्वभर प्रतिदिन 1300 व्यक्तिको ज्यान जान्छ। यसका साथै धुम्रपान नगर्नेहरूको तुलनामा धुम्रपान गर्नेहरूको आयु 10 वर्ष कम हुन्छ भन्ने कुरा पनि उल्लेख गरिएको छ।